यहाँ सङ्कलित भएको रगत चाहिँ हजुरहरूले त्यसलाई के गर्नुहुन्छ?
हजुर, धन्यवाद। हामीले यो विशेष गरेर श्रावण महिनामा चाहिँ महिनैभरि यो अभियान चलाएका छौँ र हामीले यहाँबाट कलेक्सन भएको रगतहरू नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा भक्तपुरमा छ, हामीले त्यहाँ लगेर दिन्छौँ। र अहिले बिरामीहरूको रक्तरोगीहरूको एकदमै चाप बढी भएको र भक्तपुर रक्त सञ्चारले रगत नपाए भक्तपुर जानु भन्ने एउटा उर्दी पनि लागू गरेको छ र त्यसलाई साकार तुल्याउनको निम्ति हामीले यो अभियान चाहिँ चलाएका छौँ। र यो चाहिँ पूर्ण रूपमा सम्पूर्ण रक्तरोगीहरूलाई जसलाई आवश्यक पर्छ, जसलाई रगतहरूको तत्त्वहरू आवश्यक पर्छ, ती व्यक्तिहरूलाई हामीले प्रोभाइड गर्छौँ रक्त सञ्चार मार्फत।
के छ अहिलेको समयमा चाहिँ रेड क्रसले चाहिँ रगत सङ्कलन गर्छ, जब ब्लड लिन गइन्छ ब्लड ब्याङ्कमा चाहिँ ब्लड पाइँदैन भने धेरै बिरामीहरूको चाहिँ गुनासो आइरहेको छ, यो चाहिँ के होला खास यो चाहिँ?
अब रगत जस्तो कुरा त्यो स्टक राखेर कसैलाई फाइदा छैन होइन। अब हामीले भएसँग सम्म बिरामीहरूलाई चाहिँ ब्लड प्रोभाइड गरेकै हुन्छौँ। अब कहिलेकाहीँ अब ब्लड नहुन सक्छ, नभएको बेलामा अब बिरामीहरूका आफन्तहरूले त्यस्ता खालका उजुरीहरू गर्ने, अब कम्प्लेनहरू गर्ने त स्वाभाविकै हो। तर हामीले सकेसम्म जति पनि हामी कहाँ ब्लड लिन आउनुहुन्छ हामीले उहाँहरूलाई वेट गराएर डोनर बोलाएर पनि हामीले चाहिँ ब्लड दिएर पठाएका छौँ। त्यस्तो खालको अवस्था चाहिँ छैन। अब यता कता कहिलेकाहीँ भनेको बेलामा नपाउँदाखेरि बिरामीका आफन्तहरूले गुनासो गर्नुहुन्छ, तर हामीसँग स्टक भएर होइन कि नभएर चाहिँ त्यस्तो अवस्था आएको हो।
हजुर त यहाँ बिहानदेखि हुनुहुन्छ। केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले गत वर्ष चाहिँ यस वर्ष पनि श्रावणे मेला महोत्सव 2075 भव्य र सभ्य रूपमा आयोजना गरिरहेको छ। कति भक्तजनहरूले चाहिँ दर्शन गर्नुभयो होला?
अहिलेसम्म 4वटा सोमबार भयो होइन, 3टा शनिबार भयो अहिलेसम्म। र यी हिसाबले हेर्दाखेरि दर्शक यो के भन्छ भक्तजनहरूको घुइँचो र उहाँहरूको चाहिँ भगवान् केदारनाथप्रति एउटा दर्शन गर्ने एउटा मोह र अभिलाषा जुन चाहिँ एउटा माहौल देखेका छौँ, यो हिसाबले लगभग लगभग 5-6 लाखको हाराहारीमा त भक्तजन आइसकेको हामीले अनुमान गरेका छौँ।
यस समितिले चाहिँ के कसरी व्यवस्थापन गरिरहेको छ कार्यक्रमहरूलाई?
अहिले हामीले विशेष गरेर रक्तदान कार्यक्रम चाहिँ केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति र नेपाल रेडक्रस सोसाइटी सिपाडोल उपशाखा दुवैको एउटा संयुक्त आयोजनामा गरेका छौँ। र यहाँ आउने भक्तजनहरूले पनि एउटा रक्तदान गर्दाखेरि भगवान् केदारनाथको धाममा अब एउटा धार्मिक हिसाबले मात्र नभइकन मानवीय एउटा चाहिँ जीवन चाहिँ जोगाउने एउटा अभियानमा पनि लागेको रहेछ भन्ने खालका एकदम भक्तजनहरूबाट चाहिँ हामीलाई प्रतिक्रिया आएका छन्, हामीलाई खुसी लागेको छ। र समग्रमा समितिले पनि हरेक ठाउँमा राम्रो बन्दोबस्त गरेको छ र हाम्रो यो रक्त सञ्चार कार्यक्रमलाई पनि राम्रो किसिमले चाहिँ उहाँहरूले व्यवस्थित गराइदिनु भएको छ र समग्रमा समितिको कार्य हामीलाई एकदम सन्तोषजनक छ, राम्रो छ।